हुन्छ, हामी अब वचनको भागमा फेरि अघि बढौँ। हामी हेर्दै आएका छौँ अश्लील युग र ख्रीष्टमा भएको विजयको बारेमा। यो चाहिँ विशेष गरी चाहिँ इन्टरनेटमा त्यो नराम्रो चिजहरू हेर्ने त्यस्तो कुराहरू भइरहेको छ। दाजुभाइहरूको समस्या अनि कति दिदीबहिनीहरूको पनि हुन्छ। हामीले यस समयमा हेर्दै आएका छौँ, यसमा हामी विजयी हुनुपर्छ। अनि परिचयात्मक कुराहरू हामीले हेरेर भाग 1मा, अनि पाठ 2मा चाहिँ अश्लील युगको विनाशकारी स्वभाव, अनि भाग 3मा चाहिँ मुक्ति, अनि चौथो पाठको रूपमा नयाँ नियमको मण्डली, अनि पाँचौंमा चाहिँ फाल्ने र पहिरने कुरा, अनि छैठौंमा चाहिँ हामीले यो गएको बिहिबार हेऱ्यौँ अशुद्धतालाई हटाउने कुरा हेऱ्यौँ। अब हामी सातौं पाठमा हेर्नेछौँ होसियारीसँग हिँड्ने कुरा, होसियारीसँग हिँड्ने कुरा, होसियारीसँग हिँड्ने कुरा। अनि हामी यहाँ एफएसी 4-6 का हाम्रो अध्ययनमा निरन्तरता दिइरहेका छौँ, जसमा चाहिँ आत्मिक विजय, आत्मिक वृद्धिको बारेमा हामीलाई बताएको छ। अनि यो विजय क्रिस्चियन जीवनमा चाहिँ यो यौन सम्बन्धित अशुद्धतामाथि पनि विजय हुने कुरा त्यहाँ रहेको हुन्छ अवश्य। अनि ख्रीष्टमा हामीले पाएको त्यो नयाँ जीवन जुन एफएसी 1-3 ले चाहिँ बताएको छ, अनि त्योलाई चाहिँ हामी जिउने हो। अनि हामी होसियारीसँग हिँड्ने कुराको बारेमा हामी एफएसी 5:10-17 देख्छौँ। हामी त्यहाँ पल्टाउँ, एफएसी 5:10-17, एफएसी 5:10-17। अनि यहाँ हामी केही पाठहरू हेर्नेछौँ। अनि कृपया नोटहरू लिनुहोला अनि तयारी भएर आउनुहोला, मनको तयारी साथ आउँदाखेरि प्रभुमा सिक्नलाई। होसियारी पहिलो चाहिँ यो रहेको छ, हामी पाठको रूपमा हेर्नेछौँ। होसियारी क्रिस्चियन जीवनमा जाँच्ने मन हुनुपर्छ। होसियारी क्रिस्चियन जीवनमा जाँच्ने मन हुनुपर्छ। होसियारी क्रिस्चियन जीवनमा जाँच्ने मन हुनुपर्छ। अनि यहाँ 5:9 र 10 पदहरू हामी हेरौँ। 5:9 र 10 यहाँ भनेको छ, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै आत्मा, यो पवित्र आत्माको कुरा गरेको फल हुन्छ। प्रभुलाई मन पर्ने कुरा के हो सो जाँचेर थाहा गर। यहाँ जाँच्ने कुरा भनेको छ है। अनि त्यसैले सुरुमा चाहिँ यो देख्छौँ, होसियारी क्रिस्चियन जीवनमा चाहिँ जाँच्ने मन हुनुपर्छ। यहाँ जाँचेर भन्ने यो शब्द चाहिँ ग्रिकमा चाहिँ दोकिमाजो हो, जुन चाहिँ अब थाहा गर्नु, खुट्याउनु यस्तो अर्थ लाग्छ है, जाँचबुझ गर्नु। अनि त्यसैले यो देख्छौँ हामी क्रिस्चियन जीवन र सेवामा यो जाँच्ने मन चाहिँ अनिवार्य छ, चाहिन्छ नै जाँच्ने मन है। अनि प्रेरित 17:11 हामी यहाँ देख्छौँ, यिनीहरू यसरी भनेको छ बेरियाको कहरको बारेमा, यिनीहरू चाहिँ ती तेसलोनिकामा हुनेहरूभन्दा उत्तम रहेछन्, किनकि यिनीहरूले मनको पुरा तयारीको साथ वचन ग्रहण गरे। तयारी भएर आएको है, अब के होला भनेर अब त्यसरी भेला भएको होइन, किनकि यिनीहरूले अनि र यी कुराहरू यस्तै हुन् कि होइनन् भनी दिनहुँ पवित्र शास्त्रहरूमा खोजी गर्दथे, होइन, हेर्दै जाँचेर भनेर यहाँ भनेको छ। अनि रोमी 12:2 पनि भनेको छ, अनि यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो के गरेर थाहा पाउन रे? जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ अगुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। अनि पहिलो तेसलोनिकी 5:21 भनेको छ, सबै कुराहरू जाँच, जुन कुरा असल छ त्यो बलियो गरी समातिराख। त्यसैले जाँच्ने मन हुनुपर्छ। यो ठिक छ कि छैन हामीले सोच्नुपर्छ, विशेष गरी चाहिँ मुक्ति पाएर नयाँ मन पाएर चाहिँ वचनद्वारा। अनि हामी यहाँ दुईटा चाहिँ पल्टाएर हेर्नेछौँ। फिलिपी 1:10 मा हामी जाउँ। फिलिपी 1:10, फिलिपी 1:10 यहाँ भनेको छ, फलस्वरूप उत्तम कुराहरू तिमीहरूले जाँचेर, यहाँ जाँच्ने कुरा फेरि आयो है, खुट्याउने अनि थाहा गर्ने, थाहा पाउन सक। उत्तम कुराहरू चाहिँ जाँचेर चाहिँ थाहा गर्न सकिन्छ। र धार्मिकताका फलहरूले भरिँदै तिमीहरू ख्रीष्टको दिनसम्म इमान्दार र निर्दोष रहन सक। हामी ख्रीष्टमा इमान्दार र निर्दोष रहन सक्नलाई चाहिँ जाँच्ने कुरा चाहिन्छ भनेर यहाँ हामी देख्न सक्छौँ। हिब्रू 5:14 मा पनि, हिब्रू 5:14 अनि एफएसी 5 मा चाहिँ कुनै चिन्ह र औँला राखेर हामी त्यहाँ फर्की जानेछौँ। अनि हिब्रू 5:14, हिब्रू 5:14 यहाँ यसरी भनेको छ, तर खँदिलो खानेकुरा पुरा भरेका मानिसहरूका निम्ति हो, जसका ज्ञानेन्द्रियहरू काममा परिपरिकन दुवै असल र खराब खुट्याउनका निम्ति अभ्यस्त भएका हुन्छन्। असल खराबलाई खुट्याउने कुरा है, आत्मिक रूपमा बढ्दै गएर। अनि त्यसैले यो हामी देख्छौँ, जाँच्ने मनको लागि चाहिँ, जाँच्ने मन हुनलाई चाहिँ पवित्र शास्त्रको बलियो ज्ञान चाहिन्छ, वचनलाई जान्नुपर्छ है। अनि यहाँ 5:12-14 हिब्रूको पुस्तकमा हामी त्यो देख्छौँ है। हामीले कसरी खुट्याउने, वचनद्वारा खुट्याउने हो। अनि विश्वास नगर्नुभएकाहरूलाई चाहिँ के हो के हो जस्तो लाग्छ नि कुराहरू, जुन चाहिँ हामी उज्यालोमा आएपछि विशेष गरी सिक्दै गएपछि हामीलाई चाहिँ प्रश्न छ, कुन चाहिँ साँचो मण्डली हो? अब पिता परमेश्वर हो कि अनि यहाँ क्रिस्चियन भन्नेहरूको कि माता परमेश्वर चाहिँ सब एउटै जस्तो देखिन्छ। तर वचनमा आएर विशेष गरी मुक्ति पाएर हामीले खुट्याउन सक्छौँ मण्डलीको सवालमा अनि जीवनका सबै कुराहरूको सवालमा हामी खुट्याउन सक्छौँ, जाँच्न सक्छौँ। यो परमेश्वरले हामीलाई दिनुभएको खास गिफ्ट हो, होइन? हामी केही खुट्याउन नसक्ने गरी हामी खानु परेको भए खाँदाखेरि पनि नि, अब अस्ति चाहिँ एउटा यहाँ किनेर के खाएको यसरी खोलेको अनि त्यहाँ चाहिँ माकुरा रहेछ, होइन? अनि अब केही समय त्यो किन्दिनँ होला, अब त्यो भनेर त नबनाउला, माकुरा पो रहेछ, होइन? हामी त्यो त खानु भएन। अनि हामी खुट्याउन नसकेर त्यतिकै मुखमा त्यतिकै हालेको भए त्यो कति हामीलाई दुःख दिन्थ्यो, होइन? तर हाम्रो जीवनका कुराहरू पनि प्रभुले हामीलाई खुट्याउने क्षमता दिनुभएको छ, आत्मिक रूपमा पनि, नैतिक रूपमा पनि। अनि त्यो गरेको हामीले गरेको चाहनुहुन्छ। अनि त्यसैले यस सवालमा हामी देख्छौँ, यहाँ पहिलो बुँदा मुनि रहेका कुराहरू हुन्। क्रिस्चियन जीवनमा हरेक कुरा चाहिँ प्रभुलाई ग्रहणयोग्य छ कि छैन भनेर जाँच्नुपर्छ। क्रिस्चियन जीवनमा हरेक कुरा है प्रभुलाई ग्रहणयोग्य छ कि छैन जाँच्नुपर्छ। अनि प्रभुलाई ग्रहणयोग्य छ कि छैन त्यही नै सबै कुरा हो, होइन? जीवनमा अब मानिसहरूको दृष्टिमा ग्रहणयोग्य छ कि छैन त्यो धेरै मतलब छैन अथवा मतलबै छैन खास। प्रभुलाई चाहिँ कुरो ग्रहणयोग्य हुनुपर्छ। त्यसैले मुख्य प्रश्न चाहिँ यो रहेको छ, यो कुराले मेरा प्रभुलाई, मालिकलाई खुसी पार्छ कि पार्दैन, त्यो चाहिँ हामीले बुझ्नुपर्छ जुनै कुरामा पनि है। सबैले गर्छन् नि भन्ने त्यस्तो मानवीय तर्क हामीले गर्ने होइन। हरेक कुरा अन्धकार हो, ज्योति हो कि अन्धकार हो भनेर हामीले जाँच्नुपर्छ। हरेक कुरा ज्योति हो कि अन्धकार हो जाँच्नुपर्छ। एफएसी 5:8 हेर्नुहोस्। एफएसी 5:8 यहाँ भनेको छ, किनकि बितेको समयमा तिमीहरू अन्धकार थियो भनेर भनेको छ। अन्धकारमा थियो मात्रै होइन, अन्धकारै थियो भनेर यहाँ भनेको छ। तर अब प्रभुमा तिमीहरू ज्योति हो, ज्योतिका सन्तानहरू चाहिँ हिँड। त्यसैले संसारमा ज्योतिका कुराहरू छन् अनि अन्धकारका कुराहरू छन् है। अनि संसारका धेरै कुराहरू अन्धकारका कार्यहरू हुन्, जुन चाहिँ हामीले इन्कार गर्नुपर्छ, त्यसबाट टाढा रहनुपर्छ अनि रद्द गर्नुपर्छ, हप्काउनुपर्छ। अनि अर्को हामी यहाँ देख्छौँ, हरेक कुरा आत्माको फलद्वारा चाहिँ जाँच्नुपर्छ। आत्माको फलद्वारा जाँच्नुपर्छ।
या 9 पदमा के भनेको छ? आत्माको अथवा पवित्र आत्माको फल यहाँ तीनवटा कुराले भनेको छ। 9 पदमा सबै भलाइ, धार्मिकता र सत्यता भनेर भनेको छ। सबै भलाइ, धार्मिकता र सत्यता, यही नै हाम्रो मापदण्ड हो, होइन? कुनै कुरा वचनद्वारा हामी जाँच्ने, अनि यदि वचन अनुसार छ भने त्यो चाहिँ एउटा असल कुरा हो, भलो कुरा, अनि ठिक कुरा हो, धार्मिकताको कुरा, अनि सत्य कुरा हो। मान्छेहरूले जे भने पनि वचन अनुसार हो भने त्यही नै हो है। यो भलो, ठिक र सत्य कुरा। अनि वचन अनुसार छैन भने यी तीनटा कुराहरू त्यो जुनै कुरा पनि त्यो भलो र ठिक र सत्य कुरा होइन। त्यसैले जति हामीले परमेश्वरको वचन जान्दछौँ त्यति नै हामीले कुन चाहिँ भलो असल कुरा हो, ठिक कुरा हो, सत्य कुराहरू भनेर हामी खुट्याउन सक्छौँ। अनि यहाँ जाँच भन्ने कुरा छ नि, यो चाहिँ वर्तमान कालमा छ, त्यसैले हामीले निरन्तर गरिराख्नु पर्ने कुरा हो है, जाँच्ने कुरा। अनि हामी दोस्रो यहाँ हेर्न सक्छौँ, दोस्रो होसियारी क्रिस्चियन जीवनका केही कुराहरू। होसियारी क्रिस्चियन जीवनमा अन्धकारका निष्फल कामहरूसित सङ्गत गर्नु हुँदैन। होसियारी क्रिस्चियन जीवनमा अन्धकारका निष्फल कामहरूसित सङ्गत गर्नु हुँदैन। होसियारी क्रिस्चियन जीवनमा अन्धकारका निष्फल कामहरूसित सङ्गत गर्नु हुँदैन। 5:11 पद हेर्नुहोस्, 5:11। अनि अन्धकारका निष्फल कामहरूसँग सङ्गति नगर, तर बरु तिनका दोष प्रकट गरिदेऊ। है, सङ्गति नगर तर बरु दोष प्रकट गरिदेऊ भनेको छ। एउटा कडा बाटो हो है, सङ्गत नगर्नु भनेर यहाँ भनेको छ। सङ्गत भन्ने शब्द चाहिँ त्यो ग्रिकमा सुख कोइनोनेओ हो, जुन चाहिँ कुनैसित सहभागी हुनु, कुनैमा भाग लिनु अथवा पार्टनर गर्नु, बाँडचुट गर्नु, त्यस्तो अर्थ लाग्छ सङ्गत गर्नु। अनि बाँड्नु भनेर पनि अनुवाद गरिएको छ, कुनै कुरामा सहभागी हुनु भन्ने तरिकाले पनि। अनि एकजनाले चाहिँ यसरी यो शब्दलाई चाहिँ व्याख्या गरेको छ, दुई या तीनजनासित एउटा साझो यो चासो र कार्यमा चाहिँ सहभागी हुनु, कुनै एउटै चासो र साझो काम कुरामा चाहिँ सहभागी हुनु है, त्यो चाहिँ सङ्गत भनेर भनेको। अनि अन्धकारका कामहरू चाहिँ परमेश्वरको नैतिक नियम विपरीत भएको हरेक कार्य चाहिँ अन्धकार हो, अन्धकारको काम हो। पाप, खराब, अधार्मिकता, अपवित्रता, अशुद्धता, यी सब कुराहरू चाहिँ अन्धकारका कार्यहरू हुन्। त्यसैले के गर्नु हुँदैन? सङ्गत गर्नु हुँदैन, सहभागी हुनु हुँदैन, त्यसमा हामी भाग लिनु हुँदैन भनेर भनेको छ है, अलिकति हुन्छ भनेको छैन। अनि तेस्रो हामी हेरौँ, तेस्रो यहाँ पाठ, होसियारी क्रिस्चियन जीवनमा अन्धकारका निष्फल कामहरू हप्काउनु पर्छ। होसियारी क्रिस्चियन जीवनमा अन्धकारका निष्फल कामहरू हप्काउनु पर्छ। 5:11-14 हामी यो देख्न सक्छौँ। 5:11-14 हप्काउनु पर्छ, सहभागी हुनु हुँदैन, हामीले जाँच्नु पर्छ अनि हप्काउनु पर्छ। 5:11-14 यहाँ भनेको छ, अनि अन्धकारका निष्फल कामहरूसँग सङ्गति नगर, तर बरु तिनका दोष प्रकट गरिदेऊ। अङ्ग्रेजीमा चाहिँ हप्काओ भनेको छ, किनकि तिनीहरूद्वारा जे कुराहरू गुप्तमा गरिन्छन् तिनको चर्चा गर्नु पनि शरमको कुरा हो। तर जति कुराका दोष प्रकट गरिएका छन् ती सब ज्योतिद्वारा प्रकट गरिएका छन्, किनकि हरेक जसले प्रकट गर्दछ त्यो ज्योति हो। अनि 14 पद पनि, यसकारण उहाँ भन्नुहुन्छ, हे निदाउने बिउज र मुर्दाहरूका बीचबाट उठ, अनि ख्रीष्ट तिमीमाथि चम्किनु हुनेछ। त्यसैले हप्काओ भनेर भनेको छ, अथवा दोष प्रकट गरिदेऊ। अनि हप्काओ यो भन्ने शब्दको अर्थ चाहिँ दोषलाई देखाउनु होइन, अनि रद्द गर्नु, अनि त्यस्तो कुरा छ, अथवा इनका के अरे दोष हप्काउनु अनि दोष देखाउनु, पाप देखाउनु अनि हप्की गर्नु, हप्की दिनु भन्ने त्यस्तो अर्थ छ। अनि यो चाहिँ के हो भने यसरी हप्काउने हो ताकि कायल पारिएको होस् अनि पाप चाहिँ स्वीकारेको होस्। अनि अन्धकारमा चाहिँ बत्ती बालिदिने, त्यसो चाहिँ हप्की भनेर भनेको छ, अन्धकारमा बत्ती बालिदिने। अनि एउटा यहाँ सक्रिय यो भाग हो बाइबलीय अलगपन्थमा चाहिँ। अनि मानिसहरूले आफू परमेश्वरको सामु पापी हुन् भन्ने कुरा चाहिँ यसरी थाहा दिने हो हप्कीद्वारा। अनि परमेश्वर चाहिँ पवित्र न्यायाधीश हुनुहुन्छ भन्ने कुरा थाहा दिने हो। अनि यहाँ यो एउटा शब्दबाट चाहिँ यो याद गरिएको छ, यहाँ भनेको छ नि बरु भनेर, होइन, 11 पदमा सङ्गत नगर तर बरु भनेको छ। अनि बरु भन्ने शब्द चाहिँ यो दोष देखाउने कुरा चाहिँ अलि मन नलागेर यसरी गर्ने होइन, तर जोसिलो साथ बरु यो चाहिँ गर्नुपर्छ भनेर यहाँ हामी देख्न सक्छौँ। अनि बत्ती त्यसैको लागि हो, होइन, एक्लो बल्नलाई होइन, तर अन्धकारलाई चाहिँ धपाउनलाई बत्ती बल्छ नि। अनि त्यसैले एकजनाले चाहिँ यसरी भनेको छ, अब खास नेपालीमा यसरी नभन्दा यो दोषी देखाउँदाखेरि चाहिँ अन्धकारमा चाहिँ बत्ती वात्त यसरी बालिदिने हो ताकि अन्धकार चाहिँ भागोस् भनेर। त्यो हप्की भनेको चाहिँ दोष देखाउने चाहिँ अन्धकारमा बत्ती बालिदिने अनि बत्ती वात्त बालिदिने, अनि ताकि त्यहाँ चाहिँ पाप स्वीकारको कुरा भएको होस् भनेर। अनि यो निष्फल अन्धकारका निष्फल कामहरूलाई प्रकट गर्ने चाहिँ सुसमाचारको सेवाको एउटा भाग पनि हो। रोमी 1-3 बाट चाहिँ दुईवटा अध्यायहरूभन्दा बेसी पावलले पापको बारेमा त्यो प्रकट गर्ने काम चाहिँ पहिला गर्छ, अनि तब मात्रै ख्रीष्टको अनुग्रहको कुरा गरेको हुन्छ। परमेश्वरको न्याय पहिला प्रकट गरेपछि। अनि यही नै सुसमाचार प्रचार गर्ने ठिक तरिका हो। हामीले पहिला चाहिँ पाप देखाउनु पर्छ। अनि एउटा व्यक्तिले चाहिँ आफू हराएको देखेपछि, बेकममा देखेपछि ख्रीष्ट कहाँ चाहिँ अब मुक्तिको लागि भाग्नुपर्छ भन्ने कुरा बुझाउने हो। अनि त्यसैले व्यवस्थाको यो ठिक उद्देश्य चाहिँ यो हो, मानिसहरूलाई ख्रीष्ट कहाँ डोर्याउन है अथवा भाग्न लाउने त्यस्तो उद्देश्य रहेको हामी देख्छौँ। अनि सुसमाचारको लागि मात्रै होइन, हामीले वचन प्रचार गर्दाखेरि चाहिँ हामीले हप्काउनु पर्छ, दोष चाहिँ प्रकट गरिदिनु पर्छ। दोस्रो तिमोथी 4:2 हप्काऊ, दोष देखाऊ, दोष देखाऊ, हप्काऊ भनेको छ। अनि दोस्रो तिमोथी 3:17 परमेश्वरको वचन के को लागि लाभदायक छ रे? हप्की अनि सुधारको लागि चाहिँ दोष देखाउने अनि सुधारको लागि लाभदायक छ भनेर भनेको छ है, दोष देखाउने कुरा। अनि एकजना प्रचारकले चाहिँ बेलायतको यसरी भन्नुभएको थियो, हैन, हुन त अब उत्साहको सान्त्वनाको भाग पनि छ, तर सामान्यतया मान्छेहरूलाई त्यतिकै खुसी पार्नलाई हामीले मण्डलीमा भेला गराएको होइन भनेर अनि मान्छेहरूले चाहिँ महसुस गरेर जानुपर्छ, जीवनमा अझ व्यवहार गर्दै अघि बढ्नलाई महसुस गराउने कुरा हुनुपर्छ भनेर भनेको। म त राम्रो गरिरहेको छु भन्ने मात्रै नभएर अब सान्त्वना पनि मिलेको होस् प्रभुमा, उत्साह पनि, तर अझ हामी बदलिँदै अघि बढ्नुपर्ने कुरा चाहिँ महसुस हुनुपर्छ। अनि यहाँ चौथो हामी हेरौँ, चौथो चाहिँ होसियारी क्रिस्चियन जीवनमा होसियारी र सचेत हुने कुरा हुनुपर्छ। होसियारी क्रिस्चियन जीवनमा होसियारी र सचेत हुने कुरा हुनुपर्छ। अगाडिको भाग चाहिँ सब उही हो, होसियारी र सचेत हुने कुरा हुनुपर्छ। यहाँ 5:15 हामी हेरौँ, यहाँ भनेको छ 5:15 यसकारण तिमीहरू होसियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर भनेको छ। बुद्धिहीन चाहिँ होइन अथवा मूर्खहरू चाहिँ होइन, अंग्रेजमा चाहिँ बुद्धिमान चाहिँ हिँड भनेर भनेको छ। यहाँ छ नि, होसियारीसँग हिँडिरहेका छौ कि छैन भनेर के गर्नु रे? हेर भनेर होसियारीसँग हिँड्ने मात्रै होइन, छ कि छैन भनेर पनि त्यो पनि हेर्ने रे है आफूलाई। यहाँ हेर भन्ने यो शब्द चाहिँ अरू ठाउँमा ध्यान दिनु भनेर पनि अनुवाद भएको छ। अनि होसियारी हुनु, है, अनि हेर्नु त्यस्तो शब्दले पनि अनुवाद गरिएको छ। यो चाहिँ के भने इच्छापूर्वक अनि जोसिलो साथ मन लाउनु हो कुनै कुरामा, साँच्ची नै म होसियारीसँग हिँडिराखेको छु कि छैन त्यो हेर्नुपर्छ है। ध्यान दिनु हो कुनै कुरामा, अनि आफूले गर्नलाई चाहिँ ध्यान पुर्याउनु हो, विचारहरू पुर्याउनु, अनि त्यसरी चाहिँ होसियारीसँग हिँडिराखेको छु कि छैन ध्यान दिने। अनि यहाँ अङ्ग्रेजमा चाहिँ सर्कमस्पेक्टली भन्ने शब्द हो होसियारीसँग चाहिँ, अनि यसको अर्थ चाहिँ ठ्याक्कै भन्ने हुन्छ, टम्म मिल्ने गरी हिँड भनेर भनेको। अनि पहिला मैले यसबाट प्रचार सुन्दाखेरि चाहिँ एकजना प्रचारकले चाहिँ भन्नुभयो, सिसा सब फुटेको ठाउँमा किन बिरालोको कुरा लिनुभयो त्यो त थाहा भएन, बिरालो मन पराउनुहुन्छ होला। अनि त्यहाँ सिसा नटेक्नलाई बिरालोले होसियारीसँग, अनि बिरालो अलिकति होसियारीसँग हिँड्छ पनि, त्यसरी त्यो तरिकाले हिँड्ने भनेर उहाँले चाहिँ उदाहरण दिनुभयो। है, म होसियारीसँग हिँडिराखेको छु कि छैन हेर्ने है। अनि सचेत हुन कुरा गरेको। अनि यसले चाहिँ खास हामी अझ हेर्दै जानेछौँ, यहाँ असल कुराहरू छन् होइन प्रभुमा। अनि के अरे यसले चाहिँ त्यो अश्लील कुराहरूबाट विजय हुने बाटो हो खास। यही सन्दर्भमा चाहिँ हामीले त्यो इन्कार गर्न सक्छौँ। अनि अल्छी सन्दर्भ, अनि अलि बग्ने तरिकाले जिउने, अनि जसो तसो होस् न त्यस्तो तरिकाले गऱ्यो भने हामी निलिन्छौँ। अश्लील कुराहरूले पनि हामी पक्राउमा पर्छौँ। तर यो सचेत हुने, होसियारीसँग हिँड्ने यो महत्त्वपूर्ण यो कुरा हो। अनि पाँचौँ हामी हेरौँ, पाँचौँमा चाहिँ हामी यो देख्न सक्छौँ, होसियारी क्रिस्चियन जीवनमा मूर्खहरू चाहिँ होइन तर बुद्धिमान चाहिँ व्यवहार गर्ने कुरा हुनुपर्छ। मूर्खहरू चाहिँ होइन तर बुद्धिमान चाहिँ व्यवहार गर्ने कुरा हुनुपर्छ। मूर्खहरू चाहिँ होइन, यहाँ नेपालीमा चाहिँ बुद्धिहीन भनेको छ, तर मूर्खहरू चाहिँ होइन तर बुद्धिमान चाहिँ व्यवहार गर्ने कुरा हुनुपर्छ। मूर्खपूर्ण तरिकाले व्यवहार गर्नलाई चाहिँ इन्कार गर्नु हो है। मुक्ति पाउनुभन्दा अगाडि सबै मानिसहरू PhD भए पनि नि, अनि खास मूर्खको स्वभाव चाहिँ त्यहाँ रहेको हुन्छ मानिसको स्वभावमा, खास मुक्ति पाएपछि पनि पुरानो मानिसमा नि। तर एउटा विश्वासी चाहिँ जीवित पारिएको हो, नयाँ मानिस बनाइएको हो, पवित्र आत्माले चाहिँ उज्यालो पारिदिनु भयो है एउटा व्यक्तिलाई। अनि त्यसैले अब बुद्धिमान चाहिँ हिँड्न सक्छ, तर यो अटोमेटिक आउँदैन। अनि देवी अङ्कलले पनि यहाँ आफ्नो गवाही दिनुभयो, उहाँले मुक्ति पाएपछि 23 वर्षको उमेरमा आफ्नो जीवन हेर्दाखेरि मुक्ति चाहिँ पाउनु भए पनि हितोपदेशको पुस्तक पढ्दाखेरि चाहिँ त्यो मूर्खको चरित्र चाहिँ उहाँमा धेरै देखा पर्यो भनेर अझ पनि होइन। अनि त्यसैले उहाँले चाहिँ अब बुद्धिमान चाहिँ अब हिँड्न जोसिलो भएर सिक्दै जानुभयो। हामीले सिक्नुपर्छ, मुक्ति पाएर यो अटोमेटिक आउने कुरा होइन। अनि हामी त्यसैले बुद्धिमान चाहिँ हिँड्ने कुरा, मूर्खहरू चाहिँ व्यवहार गर्ने हिँड्ने होइन है। अनि खास गरी अब न त सबैको त नहोला, हामी मुक्ति पाउनु अगाडि चाहिँ त्यतिकै सामान्य हिँड्ने कुरा पनि फरक शैलीले हिँडिन्थ्यो होला है। संसारकाहरू कतिपय अलि फरक तरिकाले हिँड्छन् नि, अब सबै त होइन। म पनि अर्कै तरिकाले हिँड्थेँ होइन, पेन पनि झन्डै जल्ला जल्ला भनेर किन त्यसरी लाउँछ त्यो त थाहा भएन, त्यो फेसन रे त्यतिखेर अब होइन। अनि अर्कै तरिकाले, तर हामी बुद्धिमान चाहिँ अब हिँड्नुपर्छ। अनि छैटौँ चाहिँ यहाँ हामी हेरौँ, होसियारी क्रिस्चियन जीवनमा, नेपालीमा यसरी भन्दैन तर अङ्ग्रेजमा छ, त्यसैले यहीँ भनौँला, दाम तिरेर समय छुट्याउने कुरा हुनुपर्छ। दाम तिरेर समय छुट्याउने कुरा हुनुपर्छ। दाम तिरेर समय छुट्याउने कुरा हुनुपर्छ। यहाँ हामी 5:16 हेरौँ। यहाँ नेपालीमा चाहिँ यसरी भनेको छ, समय खेर जान नदेऊ, किनकि दिन कस्ता छन् रे, खराब छन् होइन। अनि समय खेर जान नदेऊ, यो अङ्ग्रेजमा चाहिँ रिडिम भन्ने शब्द हो, त्यो छ नि दाम तिरेर छुट्याउने, छुटकारा गराउने, रिडिम the time भन्छ है। नकारात्मक रूपमा हुन नदेऊ भनेको होइन, तर सक्रिय तरिकाले चाहिँ रिडिम गर भनेर भनेको छ है। अनि या रिडिम भन्ने अथवा छुटकारा गराउने शब्द चाहिँ के किन्नु भन्ने शब्द हुन्छ। अनि समय चाहिँ मूल्यवान छ। अनि समयलाई छुट्याउनु, किन्नु भनेको मतलब चाहिँ परमेश्वरको इच्छामा चाहिँ बुद्धिमानी तरिकाले खर्चनु। अनि हामीले सुनेका छौँ होइन, एक दिन बितेर गयो भने अनन्तताको लागि गयो भयो, फेरि फर्केर आउँदैन एक दिन, होइन? अनि यसरी संसारकाहरूले पनि सामान्य भन्छन्, टाइम is money भनेर सुन्नुभएको छ, होइन? समय पैसा हो। हरेक दिन अनि दिनको हरेक घन्टा चाहिँ परमेश्वरले दिनुभएको, उहाँका छुटकारा पाएकाहरूलाई दिनुभएको उदेकको मौका हो। अनि हामी बुद्धिमानी तरिकाले प्रयोग गर्नुपर्छ, छुट्याउनुपर्छ। अनि भजन सङ्ग्रह 118:24 भनेको छ, यो दिन कसले बनाउनु भएको हो रे? परमप्रभुले बनाउनु भएको हो भनेर भनेको छ। त्यसैले समय छुट्याउनु चाहिँ कसरी गर्ने भने यो खण्डमा रहेका कुराहरू गरेर हो, 10 देखि 19 पदहरूमा नि। अनि ख्रीष्टको सेवा गरेर, परमेश्वरको इच्छा गरेर, अन्धकारका निष्फल कामहरूसित सङ्गत नगरेर, होसियारीसँग हिँडेर, मूर्खहरू चाहिँ होइन तर बुद्धिमान चाहिँ हिँडेर, अनि रक्सीले मात्ने होइन तर आत्माले भरपुर भएर हो। अनि आत्मिक सङ्गीतहरूले चाहिँ एक अर्कालाई चाहिँ यसरी बोलेर हो, एकअर्कासित बोलेर हो। अनि यी कुराहरूले भर्यो भने साँच्ची नै समय चाहिँ छुटेको हुन्छ, हामीले जोगाएका हुन्छौँ है। अनि समयलाई किन्नु मतलब चाहिँ प्रभुलाई ग्रहणयोग्य हुने कुरा गर्नु हो। समयलाई किन्नु भनेको चाहिँ प्रभुलाई ग्रहणयोग्य हुने कुरा गर्नु हो। अनि परमेश्वरको इच्छा पुरा गर्नलाई मेरो समय चाहिँ सक्दो त्यतैतिर लगाउनु हो है। अनि भनेको मतलब चाहिँ हाम्रो दैनिक जीवनको लागि योजना गर्नु हो। अनि मैले आज के के पुरा गर्नुपर्छ कतिपय हामी बिर्सन्छौँ, त्यसैले टु do होइन, यो गर्नुपर्ने कुराहरू के के सूची बनाउन पनि सक्छौँ। के योजना गरेर चाहिँ हामीले दिनलाई चाहिँ परमेश्वरको इच्छाका कुराहरूमा लाउनु पर्छ, ताकि व्यर्थता र संसारिक कुराहरूमा चाहिँ खेर नजाओस् भनेर। अनि परमेश्वरको वचनमा प्रष्ट गरी बताइएका कुराहरू मैले गर्नुपर्छ अनि मैले गरेँ भने समय चाहिँ म किनिरहेका हुन्छौँ, जोगाइरहेको। जस्तो कि समय खेर नफाल्नु अथवा किन्नु चाहिँ वचनले भने चाहिँ हामी मण्डलीमा भेला भयौँ भने त्यो चाहिँ हामीले समयलाई चाहिँ किनिरहेका हुन्छौँ, छुट्याइरहेका हुन्छौँ खेर फाल्नदेखि। हिब्रू 10:25। अनि मैले प्राथमिकता राख्नुपर्छ सङ्गतिमा। अनि हिब्रू 5:12 र 13 चाहिँ म परमेश्वरको वचनमा सिपालु हुनुपर्छ भनेर भनेको छ। त्यसैले वचन अध्ययन गर्ने कुरामा मेरो दैनिक जीवनमा चाहिँ प्राथमिकता राखेको हुनुपर्छ। अनि वचनले भनेको छ बुवा चाहिँ परिवारको शिर हुनुपर्छ, आमा चाहिँ घर सम्हाल्ने हुनुपर्छ। त्यसमा प्राथमिकता हामीले दिनुपर्छ। अरू कुनै कुराले हामीलाई त्यसबाट बाधा गराउन दिनु हुँदैन। समय किन्नु। अनि अर्को समय किन्नु भनेको चाहिँ आफ्नो दिन चाहिँ आफ्नो नियन्त्रणमा राख्नु, आफ्नो दिन चाहिँ आफ्नो नियन्त्रणमा राख्नु है। समय किन्नु भनेको फेरि पनि योजना गर्नु हो, इच्छापूर्वक बुद्धि लगाएर मैले के के गर्ने भनेर। अनि त्यतिकै भोग्दै जिउने होइन, तर ख्रीष्टले हाम्रो सामु राखिदिनु भएको दौड चाहिँ हामी उद्देश्य साथ दौड्नु हो। आफ्नो दिनलाई जाँचबुझ गर्न सक्छौँ अनि हाम्रा दिनहरू चाहिँ योजना गर्न सक्छौँ। वीरलाई पछाउने होइन, साथीहरूलाई नक्कल गर्ने होइन। हामी परमेश्वरलाई हाम्रो जीवनको हिसाब दिनेछौँ। हाम्रो दिन चाहिँ हामीले कन्ट्रोलमा राख्नुपर्छ। यदि अरूले त्यतिकै बसेर हावाको कुरा गरिरहेको छ भने हामी सहभागी बन्नु हुँदैन। मालिकको काममा चाहिँ, कामधन्दामा चाहिँ हामी व्यस्त भइरहनु पर्छ। अनि यहाँ अर्को चाहिँ यो समय किन्ने सवालमा यो देख्न सक्छौँ, समय खेर नफाल्नु हो, समय खेर नफाल्नु। अनि हरेक अवस्था चाहिँ जाँच्नु हो अनि त्यसलाई कन्ट्रोलमा राख्नु। अनि यहाँ यसरी पनि भनेको छ है, यहाँ सुन्नुहोस् है, अरू मानिसहरूले तपाईँको समय खेर जान नदिनुहोस्, खेर फाल्न नदिनुहोस् अरूले पनि, होइन। अनि फेरि म यसमा चाहिँ अब थप अलि भनौँला। अनि तर लाभ नहुने मानिसहरूसित समय खेर नफाल्नु भन्ने पनि हो है। अनि कतिले चाहिँ त्यतिकै के त्यति हावाको कुरा गरिरहेको हुन्छ अथवा कुरा काट्ने कुरा गर्न रुचाउँछन्, अथवा कतिले चाहिँ बोलेको बोलेकै मात्रै अनि सुन्दैन, अनि त्यस्ताहरूसँग चाहिँ समय खेर नफाल्नु, समय बिताएर भनेर भनेको। प्रभुले मत्ती 7:6 कसको सामु चाहिँ मोतीहरू चाहिँ नफाल्न भन्नुभयो? सुँगुरको। अनि जसले चाहिँ सत्यतालाई इन्कार गर्छ अनि खुट्टामा चाहिँ कुल्चीमिल्ची पारेर अनि खास हामीलाई लाभ दिने कुरा गर्दैन। अनि यहाँ एकजनाको उदाहरण दिनुभएको छ, अनि यहाँ इन्ट्रेस्टिङ लाग्यो। बुकर टी वासिङटन भन्ने अमेरिकाको एकजना हुनुहुन्थ्यो रहेछ, खास मलाई थाहा थिएन, एउटा कालो व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ दासत्वबाट अलिकति पृष्ठभूमि थोरै त्यो मात्रै हेर्दा दासत्वबाट निस्केको व्यक्ति हुनुहुँदो रहेछ। त्यसैले त्यो कालाहरू चाहिँ दासत्वमा राख्ने समयको त्यतिखेरको हो। उहाँ धेरै मेहनत हुनुहुन्थ्यो अरे। क्रिस्चियन भन्ने कुरा छ, अब कस्तो क्रिस्चियन हुनुहुन्थ्यो त्यो त थाहा भएन, तर मेहनतको यहाँ उदाहरण चाहिँ यहाँ दिएको छ। उहाँले चाहिँ एउटा कलेज पनि स्थापना गर्नुभयो, जुन चाहिँ पहिला चाहिँ त्यो अहिले चाहिँ विश्वविद्यालय भएको रहेछ, अनि कालाहरूको लागि थियो, तर अहिले चाहिँ अब सबैको लागि हुन पनि सक्ला है। अनि किताबहरू पनि लेख्नुभयो, अनि उहाँले चाहिँ चेतावनी दिनुभएछ, अनि समय खेर फाल्न नदिनु भनेर अरूले पनि है। अनि उहाँले यसरी भन्नुभयो, तपाईँको समय खाइदिनलाई तयार भई बस्नेहरू अनगिन्ती छन्, होइन, तपाईँको समय खाइदिन्छ भनेर, अनि उद्देश्य रहित त्यसरी गर्न खोज्छन्। अनि म एक समयमा चाहिँ बस्टन भन्ने सहरमा साँझ मैले ठुलो त्यहाँ के अरे त्यहाँ वीरलाई म भाषण दिएको थिएँ। अनि भोलिपल्ट बिहान चाहिँ म बिउजाइएँ, एउटा कार्ड चाहिँ मेरो कोठामा ल्याइयो, अनि त्यहाँ सन्देश रहेको छ, एकजनाले तपाईँलाई भेट्न खुबै इच्छा गरिरहेको छ, त्यहाँ आएछन् होटेलमा होला होइन। अनि म चाहिँ धेरै महत्त्वपूर्ण कुरा होला भनेर छिटो छिटो अनि लुगा लगाएर अनि तल गएँ। अनि त्यहाँ होटेलको अफिसमा पुगेपछि चाहिँ एउटा सोझो देखिने लुक भएको होइन, निर्दोष लुक भएको व्यक्ति चाहिँ त्यहाँ बसिरहेको थियो अरे। अनि केही नभए चाहिँ यसरी कमेन्ट गर्नुभयो अरे त्यो व्यक्तिले चाहिँ, म हिजो राति तपाईँले बोल्नुभएको सुने, अनि राम्रोसँग बोल्नुभयो, तपाईँको कुरा अझ सुन्न म आएको भनेर त्यतिकै भनेछन् है, त्यतिकै अझ सुन्न चाहन्छु रे। अनि त्यसैले त्यो मान्छेहरूले समय खाइदिन सक्छ। अब फेरि यो पनि हामी बुझौँ होइन, हामी अब अरूको कुरा पनि सुनिदिनु पर्छ, कतिपय हामीले कुरा गर्नुपर्छ, फेरि हामी अलि मेरो समय खेर नफाल्नुहोस् है भन्दै धेरै फेरि कठोर जस्तो हामी देखा पर्नु हुँदैन, तर बुद्धिमानी हुनुपर्छ भनेको है। कोसँग चाहिँ समय बिताउने, अझ दिने नदिने होइन, ती कुराहरू हामीले बुझ्नुपर्छ है। अनि त्यसैले समय खेर नफाल्नुहोस्, कुनै कामहरू बिस्तारै गरेर आदि मनले गरेर, है, त्यो बाइबलीय छैन, सारा हृदयले गर्नु भनेर भनेको छ। अनि देवी अङ्कलले पनि कतिपय प्रचार गर्नु त भन्नुहुन्छ नि, बाइबल बिस्तारै नपल्टाउनुहोस् भनेर होइन। अनि यो पनि अलि मलाई चाहिँ फनी लाग्यो। अनि कारण छैन भने हिँड्दाखेरि पनि बिस्तारै नहिँड्नु भनेर होइन। अब कारण भनेको चाहिँ अब श्रीमतीसँग हिँड्दा, फेरि श्रीमतीसँग हिँड्दा छिटो छिटो हिँड्नुपर्छ भन्ने छैन, अब आरामको लागि हिँड्दाखेरि चाहिँ भइहाल्यो, तर कारण बिना अलिक बिस्तारै हिँड्ने होइन। त्यसरी चाहिँ समय खेर फाल्ने त्यो मन नै अर्कै हुन्छ है, अलि सचेत नभएको मन, अल्छिक मन जस्तो। अब पाउल चाहिँ एक्सनको मानिस थिए। यहाँ प्रेरित 16को 8-10 यहाँ परमेश्वरको इच्छा थाहा पाएपछि नि म फिलिपीमा जानुपर्छ भनेर यसरी भनेको छु, तुरुन्तै हामीले मेसेडोनिया जान खोज्यौँ, तुरुन्तै होइन, अलि सचेत भएको बिउजेको त्यस्तो मन चाहिन्छ भनेर भनेको, दैनिक रूपले, निरन्तर रूपले। अनि रित्तो कुरामा समय खेर नफाल्नुहोस्। अनि हितोपदेश 14:23 चाहिँ यसरी भनेको छ, यहाँ हेर्नुहोस् है, सबै परिश्रमबाट लाभ हुन्छ, परिश्रममा चाहिँ, तर ओठले बकबक गर्नाले गरिबी मात्र आउँछ। है, यहाँ चाहिँ परिश्रम चाहिँ केसँग तुलना भएको छ भने कुरा मात्रै गर्ने है, कुरा गर्न त सजिलो छ खास, कुरा गर्दा चाहिँ के भएको जस्तो पनि लाग्न सक्छ, तर परिश्रममा चाहिँ लाभ हुन्छ भनेर यहाँ भनेको छ। त्यसैले कुनै मनोरञ्जन अथवा आरामको कुरामा पनि अलि समय चाहिँ ख्याल गर्नुपर्छ भनेर भनेको, आफ्नो नियन्त्रणमा राख्ने। अनि एउटा चाहिँ युट्युब त्यस्तो कुरामा पनि हो। अब अश्लील कुरा हामी गरिरहेका छौँ, तर अश्लील कुरा नभए पनि त्यो हेरेको हेरेकै हेरेको हेरेकै भने त्यो समय खेर फालिरहेका छौँ, रहेका हुन्छौँ, होइन? अनि हामीले ख्याल गर्नुपर्छ, म अश्लील कुरा त हेर्दिनँ नि, अब त्यति मात्रै होइन, हामीले चाहिँ समय खेर फाल्नु हुँदैन। त्यसैले यी कुराहरूमा पनि हामीले ध्यान ल्याउनुपर्छ। अलि समय खेर फाल्ने त्यस्तो जीवन, होशियारीसँग नहिँड्ने जीवनबाट हामी चाहिँ फर्कनु पर्छ। अनि एकजना खास यो बहिनी नेपालमा आउनुभएको थियो, अनि कतै पनि उदाहरणको रूपमा उहाँको कुरा थियो, तर उहाँले चाहिँ निर्दोष भिडियो गेमहरू खेल्नुहुन्थ्यो फोनमा, होइन? अब खराब भिडियो गेम खेल्नुभएको होइन, तर एक हप्तामा 40 घन्टा खेलिन्थ्यो अरे है। त्यो जोड्दाखेरि चाहिँ हिसाब छिटो जान्छ है। तपाईँहरूले पनि अब गेम खेल्नु भएको होला, अब खराब गेम कुरा गरेको होइन, त्यो खेलेको खेल्नु अब चाहिँ जित्छु, अझ अब चाहिँ अब अङ्क पुग्छु अझ भन्दै भन्दै आधी घन्टा गइसक्छ, एकैछिनमा जान्छ है। अनि उहाँले चाहिँ 40 घन्टा, अनि त्यसपछि उहाँले चाहिँ महसुस गर्नुभयो म समय अझ बुद्धिमानी तरिकाले प्रयोग गर्नु पर्यो भनेर। अनि सानो टुक्राको समय भए पनि खेर नफाल्ने भनेर। यहाँ फेरि यहाँ रोचक एउटा उदाहरण छ। तपाईँले 20 मिनटमा हरेक दिनको 20 मिनट खेर फाल्नु भएन भने एक हप्तामा चाहिँ त्यो कति जोड्दै आउँछ भने 1.5 घन्टाभन्दा अलिक बढी हुन जान्छ है। अनि एक वर्षमा चाहिँ त्यो कति हुन आउँछ भने, माफ गर्नुहोस्, एक महिनामा चाहिँ आधी हप्ता अनि 10 घन्टा हुन्छ महिनामा, आधी हप्ता र 10 घन्टा। अनि एक वर्षमा चाहिँ त्यो 20 मिनटको टुक्रा छ नि 160 घन्टा जोडिँदै जान्छ। हरेक दिन हामीले 20 मिनट जोगायौँ भने त्यो एक सालमा चाहिँ 160 घन्टा है। अनि अघि त्यो हुनुहुन्थ्यो नि बुकर वासिङटन भन्ने कालो उहाँ व्यक्ति, होइन? अनि उहाँले चाहिँ यसरी याद गर्नुभएछ, साँझको खाना खाएपछि अनि त्यसपछि साँझ अध्ययन गर्ने समयको बिचमा 20 घन्टा रहेछ, होइन? अनि उहाँले चाहिँ त्यो पनि काममा लाउनु पर्यो भनेर विचार गर्नुभएछ है। फेरि यो मेहनतको पक्ष छ, फेरि हामीले धीरज गर्ने पक्ष पनि छ, फेरि मेरो समय खेर नफाल्नुहोस् त्यो मात्रै त होइन, तर हामी यसमा सचेत हुन सक्छौँ। उहाँले चाहिँ त्यो 20 घन्टामा के गर्नुभएको भने अरूलाई भेला गराएर 20 मिनटमा, 20 घन्टा चाहिँ धेरै भयो, 20 मिनटमा होइन, त्यो टुक्रामा के गर्न थाल्नुभयो भने साथीहरू बोलाएर चाहिँ भाषणको अभ्यास गर्न थाल्नुभयो। अनि उहाँले चाहिँ यसरी भन्नुहुन्छ, हामीले त्यो 20 मिनट प्रयोग गरेको त्यसबाट हामीले उठाएको लाभ र आनन्द चाहिँ अरू कसैको जस्तो होइन होला थिएन होला भनेर भन्नुभयो। 20 मिनटको टुक्रा है, त्यो त अब फाले हुन्छ भन्ने, बगी जाओस् भन्ने नहोस् भनेर यहाँ भनेको। त्यस्तो माइन्डसेट चाहिँ हामीलाई चाहिन्छ भनेको। हामी यो अश्लील युगमा, यो पापपूर्ण संसारमा हामी मूर्खहरू चाहिँ नहिँड्ने हो भने है। अनि एकजना पास्टरले चाहिँ बाइबललाई सालमा 2 चोटि पढ्नुहुन्थ्यो अरे, होइन? अनि केही वर्ष त्यो गरिराख्नु भयो, उहाँले चाहिँ त्यो अलिक खाली रहेको त्यो समय चाहिँ लिएर त्यसरी गर्नुभयो। अनि उहाँले डेभिड अङ्कललाई भन्नुभएछ, योले चाहिँ मेरो अध्ययनलाई अरू कुनै कुराभन्दा धेरै सहायता दियो, बाइबल चाहिँ मेरो मनमा बसाल्नलाई है। उहाँले धेरै त्यो ध्यान दिएको त्यसरी वचन पढ्नमा है। अनि एउटा यो छुट्टा छुट पुस्तकहरूको रूपमा नभएर एउटा सिँगै पुस्तकको रूपमा मेरो मनमा बसाल्नलाई बाइबलमा यो ध्यान दिएर समय निकालेर पढेकोमा धेरै लाभदायक भनेर उहाँले भन्नुभयो है। एउटा पुस्तक हो यो, एउटा लेखक हो परमेश्वर। अनि यहाँ चाहिँ चादरहरू भन्छ है, एउटा चादर बुझिन्छ, टेपेस्ट्री। अनि त्यो सबै कुराहरू एउटा बुट्टादार यसरी सब जोडिएको जस्तो सुन्दर तरिकाले त्यो एउटै जोडिएको बुट्टादार कुनै वस्त्र जस्तो उहाँले चाहिँ सिँगे रूपमा देखेको भनेर है। समय त्यसैमा अझ खर्चेर है। अनि यो ठुलो तस्बिर बाइबलको के रहेछ भन्ने कुरा त्यो बुझ्नमा चाहिँ यसले धेरै सहायता दियो रे। अनि खास यो समयको हिसाबले चाहिँ अलि फरक हुन सक्छ, तर उहाँले चाहिँ यसरी भन्नुभयो, ठिकैको स्पिडमा बाइबल पढ्यो भने पुरै बाइबल सकाउनलाई 70 घन्टा लाग्छ रे, 70 घन्टा है पुरै पढ्नलाई। अनि त्यो भनेको चाहिँ 4200 मिनट रहेछ। अनि पुरै बाइबल 6 महिनामा पढ्नलाई चाहिँ दिनको आधी घन्टा लियो भने हुन्छ रे, अथवा 1 घन्टा लाग्न पनि सक्छ, अस्ति भन्नुभयो। अनि होइन, त्यसैले त्यो अलिक स्पिडमा फरक हुनसक्छ। अब आधी घन्टा अथवा 1 घन्टा होइन लियो भने 6 महिनामा भ्याउँछ। अनि 3 महिनामा भ्याउनलाई चाहिँ 1 घन्टा या बढी खर्च भने 3 महिनामा बाइबल पुरै पढ्न सक्छ अरे। तर यो समय चाहिँ जोगाएर यो काममा लाउने कुरा गरेको वचनमा अनि अरू असल कुराहरूमा है। त्यसैले 15 मिनट दियो भने अथवा आधी घन्टा भनौँ, पुरै बाइबल एक सालमा पढ्न सकिन्छ, त्यो समय दियौँ भने हामीले है। अनि त्यसैले समयलाई किन्नु भनेको चाहिँ असल कुराले हाम्रो समय भर्नु हो। अनि तिमोथीलाई पाउलले यसरी भनेका थिए, अनि यहाँ थोरै भनेर यहाँ हामी राखौँला। पहिलो तिमोथी 6:11 तर हे परमेश्वरका जन, तिमी यी कुराहरूबाट भाग, पैसा पछि लाग्ने कुराहरू त्यहाँ अगाडि थियो, र धार्मिकता, भक्ति, विश्वास, प्रेम, धीरज, नम्रताको पछि लाग। असल कुराहरूले भर्ने हो। यो जीवनमा नि धेरै असल कुराहरू छन्, लाभदायक कुराहरू, जुन चाहिँ परमेश्वरको यो मापदण्डसँग मेल खान्छ। धार्मिकता, भक्ति, विश्वास, प्रेम, धीरज, नम्रता, यी कुराहरूसँग मेल खाने कुराहरू थुप्रो छन्। टेलिभिजनमा नभए पनि, सामाजिक सञ्जालमा नडुबे पनि, भिडियो गेमहरूमा नफसे पनि अरू धेरै कुराहरू छन्। पढ्ने कुरामा कुनै शिक्षाको सवालमा टिप्पणी, बाइबल अध्ययन गर्ने किताबहरू, व्यवहारिक क्रिस्चियन जीवनको बारेमा जीवनी, इतिहास सम्बन्धी कुरा, क्रिस्चियन साइन्सको सवालमा, पुरातत्वविद सवालमा, अनि कुनै कुरा अझ अध्ययन त्यो अनुसन्धान गर्ने कुरा, म्युजिक पनि छ होइन, सङ्गीत, अनि फोटोग्राफी पनि है, कतिलाई फोटो खिच्न रुचाउँछ, त्यो अब असल कुरा हो। फेरि यो कुरा पनि अलि ख्याल गरेर गर्नुपर्छ भन्ने कुरा त बुझिहाल्छौँ हामी। माछा मार्ने होइन, अनि सिकारी मार्ने भन्छ कि के भन्छ, सिकार खेल्ने। अब नेपालमा चाहिँ अलि पहिला यहाँ बुझौँ है, कहाँ गर्न मिल्छ कि मिल्दैन। अनि क्याम्पिङ गर्ने, नेपालमा पनि क्याम्पिङ गर्दो रहेछ, कति नानीहरू अब क्याम्पिङमा स्कुलले लान्छ भनेर अस्ति भनेको रहेछ। जस क्याम्पिङ गर्ने, बाहिर यसरी पाल टाँगेर बस्ने होइन जङ्गलमा, त्यो पनि अलिक ख्याल गरेर गरौँ, नेपाल ख्याल बुझेर गरौँ। अनि अरू कुराहरू यहाँ अन्तरिक्षको बारेमा बुझ्ने, कुकिङ, अनि के सिलाउने कुरा, अनि विभिन्न कुराहरू छन् परमेश्वरको अचम्मको सृष्टि पढ्ने कुरा, अनि यहाँ चराहरू हेर्ने कुरा होइन, किराहरू चाहिँ कलेक्ट गर्ने कुरा, अनि यो चङ्गा उडाउने कुरा गर्नुभएको छ। अनि के के त्यस्ता कुराहरू होइन, जनावर पनि पाल्न सकिन्छ होइन, सुँगुर पनि पाल्न सकिन्ला होइन सकेमा। अनि अब गार्डनिङ गर्ने होइन, अनि यहाँ चाहिँ यो पनि उदाहरणको रूपमा दिनुभएछ, मौसम पनि अध्ययन गर्ने होइन। अनि त्यो भन्न खोजेको चाहिँ थुप्रो छ। अनि ती असल कुराहरूले भर्ने, खेर फाल्ने, अनि त्यति के के हेरिराख्ने होइन, अनि लट्ठ भएर त्यस्तो हुनुभन्दा अब हेर्ने कुरा पनि अब आफ्नो ठाउँमा ठिकै छ, तर हामीले त्यो कन्ट्रोलमा राख्नु पर्यो होइन। त्यसैले सूची चाहिँ धेरै छ। अनि हाम्रो लक्ष्य चाहिँ अब आनन्द हुनुपर्छ, उन्नति अनि ईश्वरीय कुरा केही सिक्ने हाम्रो हुनुपर्छ। समय त्यतिकै बग्दै जानु हामी दिनु भएन भन्ने कुरा हो। अनि अन्त्यमा हामी यो हेरौँ, समय किन्नु भनेको चाहिँ आफ्नो जवानीपनलाई बुद्धिमानी तरिकाले खर्चनु हो। यहाँ जवानहरूलाई विशेष गरी यहाँ भनिएको छ, जवानीपनलाई बुद्धिमानी तरिकाले खर्चनु हो। परमेश्वरले मानिसको जीवनलाई चाहिँ फरक फरक समयहरूमा चाहिँ विभाजन गर्नुभएको छ। सुरुमा के होला? सुरुमा बाल्यकाल होइन, धेरै जसो हामी कटेर आयौँ। त्यसपछि के छ? युवती अवस्था, जवानीको अवस्था। अनि त्यसपछि चाहिँ भन्न सक्छौँ अडल्ट चाहिँ के भन्ने, वयस्क भयो। अनि त्यसपछि वृद्ध अवस्था, चारवटा छ है। अनि परमेश्वरले मलाई जुन समयमा राख्नु भएको छ त्यसमा चाहिँ मैले ध्यान दिएर उहाँको इच्छा गर्नुपर्छ है। अनि उपदेशक 12:1 हामी अन्त्यमा छौँ। यहाँ के अर्थहरू यहाँ लिएर हामी आज यहाँ राख्नेछौँ। उपदेशक 12:2।
12:1। 12:1 यसरी भनेको छ। या अङ्ग्रेजीमा चाहिँ यो अनि भन्ने चाहिँ खास अनि हुनुपर्छ, त्यहाँ सृष्टिकर्तालाई सम्झना गरसँग जोडिएको छ। तर यहाँ हेरौँ, आफ्नो जवानीका दिनहरूमा ती खराब दिनहरू आउनुभन्दा पहिले, हाम्रो बुढेसकाल आउनुभन्दा अगाडि खराब दिनहरू भनेको छ। ती वर्षहरू नजिकै आउनुभन्दा अघि नै जुन गरी तिमीले भन्नेछौ यी कुराहरूमा मलाई कति पनि आनन्द छैन, त्यति चासो पनि हुँदैन, इच्छा पनि हुँदैन, चाहना पनि घट्छ है उमेर ढल्किसकेपछि। त्यो आउनु अगाडि तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर। अनि अङ्ग्रेजीमा चाहिँ यसरी भनेको छ, अगाडि छ, अब आफ्नो सृष्टिकर्तालाई सम्झना गर, रिमेम्बर now, remember now भनेर। त्यो अनि भन्ने चाहिँ खास यो सृष्टिकर्तालाई सम्झना गरसँग जोडिएको छ है, यहाँ सुरुमा ल्यायो भने। अनि त्यसैले हामी यहाँ थोरै कुराहरू हेरौँ। सम्झना गर भनेको छ, आफ्नो मन चाहिँ हामीले सचेत पारेर नि अनि प्रभुका कुराहरू अनि यो जीवनको सवालमा हामीले विचारहरू पुर्याउनु पर्छ। अनि मूर्खता कुराले हाम्रो मनलाई भर्नुभन्दा। अनि त्यसपछि यहाँ अङ्ग्रेजी र हिब्रू अनुसार चाहिँ अब सम्झना गर भनेको छ, अहिले अथवा अब होइन। यो पर नसार्नुहोस्, परमेश्वरसित व्यवहार गर्न थुप्रो समय मसित छ नसोच्नुहोस्, भोलिको प्रतिज्ञा तपाईँलाई गरिएको छैन। त्यसैले हामीले जवानीको अवस्थामा, अनि खास अब यहाँ सबैजना लगभग सबैजना जवान भन्न सकिन्छ होइन, अनि अब कति चाहिँ थोरै कट्दै पनि गइरहेको छ। तर जब हामीले त्यो पछारिन्छौँ हाम्रो हृदय चाहिँ अझ कठोर बन्दै जान्छ अथवा बानी पनि बस्दै जान्छ। त्यसैले जवानीको यो फ्रेस हुँदाखेरि होइन चाहिँ हामीले सृष्टिकर्तालाई सम्झने अनि ठिक कुराहरूमा चाहिँ मन लगाउने कुरा गर्नुपर्छ। अनि यहाँ भनेको छ आफ्नो सृष्टिकर्ता भनेर भनेको छ नि, अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ है। अनि आफ्नो सृष्टिकर्ता भनेको छ, अनि तपाईँको व्यक्तिगत सृष्टिकर्ता आमाको गर्भमा तपाईँलाई रच्नुहुने उही हुनुहुन्छ। अनि त्यसपछि यहाँ भनेको छ, सुरुमा हेर्नुहोस्, आफ्नो जवानीका केमा चाहिँ सम्झना गर रे, दिनहरूमा। जीवन चाहिँ दिनहरूले विभाजित भएको छ अनि मानिस चाहिँ ती दिनहरूको लागि जिम्मेवार छन्। त्यसैले आफ्ना दिनहरूको बारेमा सोच्नु पर्यो, परमेश्वरको इच्छा ती दिनहरूमा चाहिँ गर्नु पर्यो। जवानीका दिनहरू छन्, परमेश्वरले विशेष यो समय हरेकलाई दिनुभएको छ। जब चाहिँ जवानीको समयमा तपाईँको बल पनि म्याक्सिमम हुन्छ, क्षमता पनि एक प्रकारले म्याक्सिमम भन्न सकिला, सुन्दरता पनि म्याक्सिमम हुन्छ होइन, ह्यान्डसम सुन्दरता कतिको बढी कतिको अलिक होइन सुन्दरता हुन्छ है भनौँ है। तर उमेर खाएपछि चाहिँ सबै जवान चाहिँ सुन्दर देखिँदो रहेछ है, भन्नाले त्यो उमेर खाएकाहरूले चाहिँ कति राम्रो, सबैलाई राम्रो देख्दो रहेछ, त्यो जवानीको त्यो ताजापन है प्रभुमा। अनि हो पनि, अनि आशा पनि म्याक्सिमम हुन्छ जवान हुँदाखेरि। अनि त्यसैले त्यो खराब दिन आउनु अगाडि चाहिँ हामीले मन चाहिँ ठिकमा चाहिँ लाउनुपर्छ अनि समयहरू खर्चनुपर्छ ती दिनहरू भनेर यहाँ अर्ती दिएको छ। हिजो मेरो मम्मीसँग कुरा गर्दा चाहिँ मैले अस्ति बिहिबार कि मङ्गलबार होला त्यो बाँडेको थिएँ। मिस्टर जन 72 वर्षको हुनुहुँदो रहेछ, क्यान्सर लाग्यो नि। अनि श्रीमती पनि निकै कमजोर, लिभर भनेको कलेजोमा पनि समस्या। अनि उहाँको लागि चाहिँ के खानेकुराहरू, उहाँको पेट खराब भएकोले श्रीमतीको, अनि के किनेर चाहिँ ल्याउनु हुँदाखेरि उहाँको सास चाहिँ अलि बढी जस्तो लागेर, अलि अर्के जस्तो लागेर, अनि छोरा पनि, अनि छोरा र बुहारी हो कि त्यो दुवैजना डक्टर हो, अनि त्यो थाहा पाएछ त्यहाँ क्यान्सर चाहिँ लङ क्यान्सर चाहिँ फैलिएको भनेर। अनि त्यसैले अपरेसन छिटो छिटो गर्नुभयो। अनि अर्को पनि हुनुहुन्छ मेरो मम्मीसँग त्यो भेल्ला हुने, एउटा सिकाउनु हुने, उहाँ पनि उमेर धेरै भएको कमजोर हुनुहुन्छ, उहाँ पहिलादेखि नै व्हिलचेयरको। तर खराब दिनहरू आउनु अगाडि चाहिँ हामीले जवान हुँदाखेरि समय खेर फाल्ने होइन, तर बुद्धिमानी तरिकाले। अब युट्युब, मेरो जवानीपन त युट्युब थियो भनेर हामी भन्नुभन्दा नि, सामाजिक सञ्जाल भन्दा टिकटक थियो भन्नुभन्दा कति व्यर्थ चाहिँ जीवनको अन्त्यमा मेरो जीवन त टिकटक थियो भन्दा अनि हामीले प्रभुका कुराहरू गर्न सक्छौँ। अनि प्रभुलाई नचिन्नु भएकाहरू तपाईँको समय अनन्ततासम्म नफाल्नुहोस्, आफूलाई नफाल्नुहोस् पापमा र परमेश्वरको भयानक दण्डमा, तर ख्रीष्टमा आउन सक्नुहुन्छ। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामीलाई सहायता दिनुभएको यी कुराहरूमा अनि साँच्ची नै होसियारीसँग हामी हिँडेको चाहनुहुन्छ अनि हिँडेका छौँ कि छैनौँ भनेर हामीले अझ त्योभन्दा थप यसरी हेरेको पनि चाहनुहुन्छ। मूर्खहरू चाहिँ होइन, तर बुद्धिमानहरू चाहिँ हामी हिँडेको अनि सहायता दिनुभएको होस्। हामी त्यतिकै बग्ने जीवन जिउने होइन अनि उद्देश्य रहितको जीवन जिउने होइन, तर हरेक दिन हामी तपाईँलाई आज भेट्नेछौँ भन्ने हेतुले हामी अवश्य तपाईँले आराम पनि दिनुहुन्छ, तर हामी सचेत रहन सकौँ सबै कुराहरू। अरूले मलाई नियन्त्रण गर्ने होइन, तर हामीले चाहिँ नियन्त्रण गर्ने, तपाईँमा सबै कुराहरू वशमा ल्याउने त्यस्तो जीवन हामी जिउनमा अनुग्रह गरिदिनु भएको होस्। यी सब कुराहरू तपाईँको महिमाको लागि सहायता माग्दछौँ। आउने दिनहरूमा पनि यो समय अनि यो वचनद्वारा हामीलाई सिकाउनुहोस्। प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।